नेहौली चरी बनाइमा के छ नि हजुरको मनैमा खिल्लेका।
जुत्ता नखोली दिँदैन होला अनि।
लोकन्दी हिँड्ने चलन थियो होइन, त्यतिखेर चाहिँ अब बेहुली मात्रै हुन्थ्यो, अरू सबै केटाहरू हुन्थे।
हजुर
अनि ऊ चाहिँ एकचोटि अब बाहिर जाने भनेर सर्ट जाने भनेर चाहिँ फुत्त निस्किएको, बेहुली त्यतिकै आउनु भएन अरे।
2,93,21,367 रुपियाँ बराबरको लागतमा निर्माण सम्पन्न भएको।
के सबै आएको छौँ नि? अँ हिँड्दै आएको।
अब खाने नि यसो छिटो बित्थामा यसो गर्नु न, त्यो टिप्ने कि यसो गर्ने के फङ गर्ने उताबाट खिच्छ।
अँ खाक तपाईँले छोडेर आउनुभयो अरे नि। अनि
मेरो केटा जाँदै थियो भन्दै थियो। ल ल तल्लो घरको माइली त म एकछिन बस्दै थियो, म त जानु नपाउने रहेछ गर्दै थियो।
रवि बजार सबैजना अब बुद्ध पार्क आज बुद्ध जयन्ती र उभौली पर्वको लागि सबैजना तयारी भइसक्नु भएको छ। झोला चाहिँ ल्याउनु न हौ यहाँ आसामिस, झोला ल्याउनु एउटा झोला। ठ्याक्कै हामी माथि ट्याक्क डाँडामा जानु लागेको। म एकचोटि जुम गरेर देखाइदिन्छु ल। यो डाँडा हो बुद्ध जयन्ती आज यहाँ यो शालिगको चाहिँ उदघाटन भइरहेछ आज।
बुद्धको जन्म दिवस पारेर।
बुद्धको जन्म जयन्ती आज। चढिदिन्छु नभन।
हजुर यता छोक्रो बहिनी मलाई भेट्नु भएन र त नि। ल अनि ढोल ढ्याङ्ग्रोसँग चिन्ता बस्नु हिँडेछ माथि बुद्ध पाहाडलाई के के गर्नुलाई। हामी चाहिँ यताबाट सेउलाहरू लगेर निस्किने।
झन्डाको बास ठुलो भएन।
कुन माथि बुद्ध गाउँपालिकाले
तर अलिकति त्यो मूर्ति कुद्ने मान्छेले अलिकति
त्यो चाहिँ किनभने अलिक बुद्धि पुऱ्याएन, पहिला यस्तो यस्तो भनेर देखाउनु पर्ने। अनि घाँटी लामो तन्की गएको, अनुहार पनि तन्की गएको, कान पनि तन्की गएको। बुद्धको त त्यस्तो त हुँदैन नि, किनभने हामीहरूले उता लुम्बिनी काठमाडौँतिर बौद्धतिर सबै हेर्दाखेरि त्यहाँ चाहिँ चित्त बुझेन।
त्यही त नि,
हजुर आमै। अनि कति
त्यो पुरै फरक छ नि त, यता उताकोसँग मिल्दैन नि।
पुरै यो ट्याक्सी एउटा लगेको। अनि सुनेको है लुम्बिनी हामीहरू
अनि काठमाडौँको त्यो अब त्यत्रो स्वयम्भूमा कति राम्रो राम्रो
हो, लुम्बिनीमा पनि कम्ता राम्रो राम्रो छैन।
यता हो।
अनि हामीहरू लुम्बिनीमा 50,000मा गाडी रिजर्भ गरेर गएको पोहोर परारको साल। गाउँमा पानी परेको भए, हिजो जस्तो पानी परेको भए जरबुटे गए हुन्थेन, जुगाले चिथोरिहाल्थ्यो। अनि नेहुलीको गीतै छ त, नेहुली चरी बनाइमा के छ नि हजुरको मनैमा खिल्ले कट चिल्ली कट भन्दैछ।
मैले सुनेको कि अङ्कल यो चरा न्यौलीको चरा कराउँछ नि, यसको कथा सुनेको के एउटा थाहा छ तपाईँलाई? सुनाउ।
सुनाउनु न।
त्यो चाहिँ यस्तो रहेछ, जस्तै पहिला अब यही टाइममा भनेको अब बर्खा टाइममा लाग्ने बेलामा जङ्गलमा पुरै च्याउहरू पलाउँछ नि त, च्याउहरू जङ्गलमा पलाउँछ होइन।
हजुर। हजुर।
अनि त्यतिखेर चाहिँ अब यिनीहरूको परिवारले चाहिँ पुरै च्याउ भेलाउँथ्यो अरे।
हजुर।
च्याउ भेलाउँदै बुढा श्रीमान श्रीमतीले च्याउ भेलाउने अनि छोराछोरी सुकाउने अरे घरमा।
हजुर।
अनि अब जङ्गलदेखि चाहिँ बुवा आमाले भारीको भारी च्याउ ल्याउने, छोराछोरी घरमा सुकाउने।
हजुर। हजुर।
सुकाउँदाखेरि चाहिँ अब त्यत्रो भारी भारी लिएको च्याउ चाहिँ थोरै हुन्थ्यो अरे क्या जहिले।
हजुर।
अनि आमा चाहिँले चाहिँ रिस उठ्यो अरे, अनि छोराछोरीलाई चाहिँ मारिदियो अरे, छोराछोरीलाई मारिदियो अरे, किन यति धेरै हामीले मिहिनेत गरेर लिएको च्याउ कहाँ फालिस् के गरिस् भनेर चाहिँ मार्यो अरे।
हजुर। हजुर।
अनि फेरि उसले पनि फेरि पछि गएर फेरि भेलाउनु थाल्यो अरे होइन च्याउ।
हजुर।
अनि च्याउ ल्याएर उसले पनि त्यसरी नै सुकायो अरे।
हजुर।
सुकाउँदाखेरि त्यो पहिला भारी भारी लिएको च्याउ चाहिँ थोरै भइगयो अरे क्या।
हजुर।
अनि त्यतिखेर चाहिँ उसलाई रिग्रेट भयो अरे, ला मैले त यस्तो रहेछ कारण मैले छोराछोरी मारी पठाएँ भनेर चाहिँ, नगर्ने काम गरेँ भनेर चाहिँ यो चाहिँ एउटा हुन्छ नि रिग्रेट, उसलाई पछुताएको अरे क्या त्यतिखेर कराउँदै न्याउली।
नगर्ने काम गरेँ। हजुर। ठिक।
अब हो कि होइन होइन, यसो सुन्दा हो कि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
दन्ते कथा।
दन्ते कथा हो। रवि बजार उता थाकेर
माइली अनि किन रुँदै बसेको? हामी उँभो जाँदैछौँ र रुएको, नरुनु। ए ल ल ल ल, नरुनु नरुनु।
नरुनु ए। आलु पकडा है यो जति
के ए उकालो खारिन्ने
उकालो खारिने हो
बास बस्नु आएको है।
के
माइली नजानु। ल ल, तल्लो घरको माइली त म रुँदै बस्दै थियो, म त जानु नपाउने रहेछ गर्दै थियो।
आरामले होइन, सिट डाउन
लाग्नुपर्छ हौ बिस्तारै।
बिस्तारै एकछिन।
हामीहरू चाहिँ स्ट्यान्ड अफ, ल स्ट्यान्ड अफ।
स्ट्यान्ड
किन गल्नु भएको यति हिँड्दै?
ल उति चाहिँ रनकुमारी चाहिँ खानु मलाई व्यापार गर्नु जाने भन्दै थियो मैले।
रवि बजार।
जरकुटे ऊ खुङस्याङ।
सर उता खिच्नु न, त्यहाँ टक्क भाँडा माझेर राख्नु।
ए
ए तपाईँहरूलाई आउँदैन होला यसरी राख्नु भने।
ए खुङस्याङ गयो भने भरे किन
चट्टै चाहिँ अर्ग्यानिक तरिकाले घरमा बनाएर फुलहरू हेरौँ त, यस्तो हुन्छ गाउँमा चाहिँ फुलहरू। जाउँ अङ्कल, जाउँ बिस्तार।
जाउँ जाउँ जाउँ। पाकेपछि त तितो त होइन,
साह्रै मिठो हुन्छ नि पलम त पाक्दाखेरि त। कस्तो मजाले अनि माउरी त। अनि
जङ्गलैभरि छ यहाँ।
अङ्कल चाहिँ कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नु तपाईँ चाहिँ?
म
यो पनि कुरो हो क्या।
सबै सबै ऊ परतिर त्यो खानाहरू भएको देखियो सबै।
ए
यता त्यो भिरतिर बाथितिर जम्मै। बुढिया त अनि व्यापार गर्नु चल्यो कि क्या हो? ए ल हामी यसमा जाउँ यता कसो हुने?
छैनौँ।
त्यस्तै त्यस्तै हो। ल
तिन भागको एक भाग पनि आएको छैनौँ हामी।
यति बाटो ठिक छ त।
ऊ माथिदेखि आज आउनु अहिले म देखाउँछु।
होटलको हाइट जति मात्रै आइरहेको छौँ कि अचम्म छ। अनि हिँड्दा कति धेर लाग्छ अनि। ए भाग त आइयो होला हौ अङ्कल।
एक भाग त पारियो नि हो, अब दुई भाग छ। फौजीहरू माथितिर जाँदैछ त नि, अगाडि आउने फौजीहरू त
कहाँ नानु गौतम बुद्ध नि?
फोन अनि म आइफोन
अँ आइफोन होइन यो, my phone
आउँदैछौँ है, आउँदै
मेरो हात भाँचिएको छ ल।
गुलाबी सारी
आदि भयो।
लगभग।
रमाइलो हुँदैछ है।
किमिङ थिएमा बे? हाँ आतो आतो के बेकपा
आमिन होपा भन्नु अहिले एकछिन यहाँ बेहोस भन्नु न। उता उता भन्नु न राई भाषाबाट।
उहाँ जाने
सर राईले मुरी
मिक्स हो।
सर यो झारौँ न, यो खाऊँ न, कति मिठो हुन्छ यो।
के हो? कुन हो?
यो केसरी
बुद्ध
ए यो खाने हो?
कति मिठो हुन्छ। त्यो टिप्नु टिप्नु भाप्नु न।
केथ्रे केथ्रे
के भन्छ अङ्कल यसलाई त? केसरी होइन
केसारी केसारी
आया
केसरी केसरी
अझै उँभो भेटिन्छ हौ पाकेको।
होइन, यति अलिकति सास आउँछ कि भनेर।
ए
ल
Thank you sir, thank you so much.
बटै तपाईँलाई
खाऊँ कसैले? नखाने?
भरे उता जिब्रै कालो हुन्छ।
कति मिठो हुन्छ यो,
चाखौँ त कस्तो हुँदो रहेछ।
कालो कालो
अस्ति माथि मैले घुन्सामा चाहिँ देखेको थिएँ यस्तो यो माथि।
मिठो हुन्छ हौ तर खानु न दाइ। अङ्कलहरू नखाने? अलिक मुख शीतल हुन्थ्यो नि त,
गोर्खामा काम गर्नुहुन्छ?
मुख शीतल हुन्छ नि, खानु न।
गोर्खामा, गोर्खा रेजिमेन्टमा।
अनि भित्र पनि खाने हो कि बाहिर भित्रको पनि?
सबै खाने हो, के हुँदैन, निन्ने हो।
तितो छ भित्र।
हजुर,
होइन के हो र? मेरो श्रीमान चाहिँ अङ्कल हिमालय ब्याङ्कमा। हजुर
हिमाली ब्याङ्कमा?
हिमाली होइन हौ अङ्कल, हिमाली हिमाली भनेर के सबैले यो सिभिलबाट मर्ज भएको ब्याङ्क हिमालयन।
सिभिल सिभिल भन्दैछ नि तपाईँले।
हिमालयन।
हिमालयन चाहिँ खासमा।
अनि हाम्रो
हुन्छ
उता हाम्रो बुढी मान्छेले पो त्यो स्वर त पर हिमाली ब्याङ्कमा पो देखे जस्तो लाग्दैछ, त्यही नै हुनुपर्छ नजिकबाट भने म ठ्याक्कै चिन्छु भन्दै थियो।
हिमालयन भन्छ।
हो।
हाम्रो उतै हिमाली ब्याङ्कमा जाइबस्छ, कारबार गरिबस्छ नि त। फेरि बुढाको चाहिँ नेपाल ब्याङ्क छ फेरि।
ए हजुरको चाहिँ बेग्ला बेग्लै हो, आफ्नो आफ्नो होला नि त।
आफ्नो आफ्नो हाम्रो चाहिँ आफ्नो वंशीवलीको उता नेपाल ब्याङ्कमा राख्छौँ। मेरो बुढी मान्छेको चाहिँ कारबार चाहिँ पनि हिमाल खालि।
हिमालीमा हिमालय।
भाइ चाहिँ कहाँ पो जागिर खानुहुन्छ?
म गोर्खामै नि।
ए गोर्खामै हो।
तपाईँहरू आउनु हुन्न गोर्खामा?
मेरो खाता त छ, पहिला त यता ब्याङ्क थिएन र त्यतै आउँथ्यो कि, अहिले त यता नजिक ब्याङ्क भएपछि
अनि आउनु न अनि। हजुर अलि नजिक भयो अनि यतै। ए
कृषि पछाडि गोर्खा आएको नि त, त्यसको पछाडि हिमालय आयो, त्यहाँदेखि नेपाल ब्याङ्क।
अँ
अब ब्याङ्कै ब्याङ्क भयो नि के त्यहाँदेखि अहिले त
यसो आउँदै गर्नुपर्छ है अब खाइहाल्ने कुराहरू।
आउनुपर्छ नि।
हो हो अनिल सर तपाईँ पनि दिनु। ए माम्बे भन्नु न। यात्रा हाम्रो कन्टिन्यू भइरहेको छ है। उफ मलाई चाहिँ अलिक गाह्रो गाह्रो हुनु खोज्दैछ। त्यही हो,
छ साथीभाइ छ,
आकाशै छुनुपर्छ अनि तपाईँको उकालो।
ठ्याक्कै रन्जित हजुर।
सुन्नुभयो? त्यो अघि भनेको महिलाहरू अझै छ।
ए एउटै घर क्या, अर्को पनि एकजना हुन्छ नि यता ऊ रन्जित दाइ।
यस्तो हुन्छ अलिक।
यहाँ बसेर ब्रेक लगाऊ।
यहाँबाट फोटो खिच्नु।
हो लुङ्गा हातन हौ
आतान के बेग पावे
ल हो
लुङ्गाहरू बस्नु।
हो लुङ्गा उता बाटो हो र
कोट्न है कोट्न। म्याडमहरू थुप्रो छ, कोही म्याडमहरू कोही मिसहरू कोही के केहरू जाँदैछ।
हाम्रो घरको आमैहरू पनि आउने भन्थ्यो, आउँदै थिए।
तपाईँको बुहारी माइली चाहिँ रुँदै बस्दै थियो, तपाईँको आमै चाहिँ ठिकठाक थियो।
तपाईँले छोडेर आउनुभयो अरे नि। अनि
मेरो केटा जाँदै थियो भन्दै थियो, अनि म पछि पछि जाने भने। तल्लो घरको आमैको त मेरो त खै केटा पनि मरिगयो, 18-17 गाठी मरिगयो, 18 खाँचो परिगयो, म त गर्दै रुँदै बस्दै थियो। अनि के भयो माइली आँखा रातो रातो भनेको त खै के गर्नु, म त रुँदै बस्दैछु यहाँ भन्दै थियो। ल है यसले त बन्द गर भन्दैछ। लु त म ल है भान्जा
गोठाला गर्ने ठाउँ पो आइपुगेछ त नि।
यो हो उहिले हामी पनि साथी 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 यताउता फेरि मानि गोठाला गरेको।
के गरेको अरे?
पहिला हामी यहीँ जन्मेर हुर्केकोमा चाहिँ सबै नै यो
हिँडेर
दौडा पनि खोज्यो हो ज्ञानुसँग त म।
तिमीहरू के के गरेर भइहाल्यो।
हो, पहिला
यो यता गेनुसँग यता चाहिँ होइन, यो पल्लो डाँडा चाहिँ हो।
दाउरा खोज्नु
अनिललाई चाहिँ भेटेको नङ्ग्रो दिइहाल्थेँ म चाहिँ, आफ्नो साथीलाई के दिनु र फेरि, सँगै पढ्यो केटाहरूसँग होइन।
म चाहिँ फक्न खाने नि यसो छिटो बित्थामा यसो गर्नु न, त्यो टिप्ने कि यसो गर्ने फङ् के फङ् गर्ने, उताबाट खिच्छ।
खाक
म चाहिँ राम्रो यसो गरेर हेर्ने।
खानु न नि म्याडम,
यो पनि रमाइलो हो नि।
नानीहरू
एक्टिङ हो नि।
नानीहरू 7 सालको मान्छे
7 सालको।
म भए त 21 वर्ष जेठो मान्छे।
मेरो बुवा पनि 5 सालको नि, ए 4 सालको मेरो बुवा।
हामी जन्मेकै रहेन भन्नु
के को जन्मिने नानीहरू त
मेरो फोटो खिच्दिनौ।
लु लु पेगिरो
अब
ल पेगिरो सानो
सिधाको सिधै काम गर्नु पनि तकडै लात्ता खेल्नु परेको।
पेगिरो ल छोरी पेगिरो है ल।
पेगिरो पेगी।
अनिल पनि तकडै छ अहिले।
खै के दिन्छ?
यहाँ बस्नु
दिन्छ अङ्कल। ए हुन्छ
खाली नै एउटा
हुन्छ।
खिच्नै जान्नुहुन्न
तपाईँको भिडियो आज बनाएर लायो भरे सर फेरि गोर्खा आइपुग्नु भन्दा छैन त फेरि। सर के गर्नुभएको? मेरो श्रीमतीले यति फोन आइसक्यो, कल आइसक्यो तपाईँको भिडियो। गर्मी भयो। कस्तो थाक्नुभयो तपाईँ? थाक्नु भएको छैन होला।
छैन, हाँसी मजाक रिल्याक्स मात्रै चल्दैछ।
हामी 1 बजी पुग्छौँ होला लगभग, 1:30तिर, 1:10तिर, 12:30,
कति बजे अहिले? कति बजे हिँडेको?
11:30।
1 घन्टा भइसक्यो।
अँ
त्यही त 1.5-2 घन्टाको
भरे त उताबाट आउनुपर्छ होला हौ, बेहुली ढुङ्गा हेर्दै होइन
आउन जता म जाउँ न अब नहेरेको। पहिला त दशमीसम्म हिँडेर जान्थ्यो नि सर।
पर।
व्यापार गरेको त्यो 53-54तिर।
के सामान यतादेखि बोकेर लानुहुन्थ्यो?
कस्मेटिक्सहरू यसो उमेर पनि थियो 18 सालको।
ए सानैदेखि तपाईँ यतै पहिलादेखि?
व्यापारी नगरी यहाँ भने त उसको क्लास फ्रेन्ड हो त्यो जो अहिले बोल्दैछ।
त्यही त क्लासमेट भन्नुभयो, अन्त सानैदेखि होला होइन?
40 सालमा आएको, 8-10 वर्ष।
बस्नुहोस् बस्नुहोस्,
ए बस्नु जुत्ता त छैन होला नि।
बस्नु बस्नु एकछिन।
मभन्दा 7 वर्षको भाइ।
भाइ पो तर अलि हुनुहुन्छ नि, रोगी हुनुहुन्छ कि
घन्टा
को भाइ?
उहाँ बुवा भाइ।
ए भाइ तपाईँ?
धेरै ए
7 वर्षको भाइ।
बस्नुहोस् भयो।
होइन यसो हो, उहाँको चाहिँ पहिलाको श्रीमती खस्नुभयो र पनि होला एक त।
खोइ के हावा मेरो घर जाउँ न, कति साह्रो
अब त अहिले यो माथिल्लो छेड काटिसकेपछि मात्रै।
मामाको त अब त्यही माइजू हुनुहुन्छ अनि त्यही हुनाले होइन। मम्मी त मामा हजुर, तपाईँको त माइजू सधैँ हुनुहुन्छ, उहाँको चाहिँ पहिलाको भाउजू खस्नुभयो रहेछ, त्यस्तो पनि होला।
पीडा पनि भयो होला नि अब।
पीडा भयो।
पीडा हुन्छ, पहिला जस्तो से केयरिङ हुँदैन, माया हुँदैन।
पीडा भइहाल्छ नि। म सेती मऱ्यो भने यति
के हो?
के
के हो जुका?
कहाँ छ?
के हो?
के हो उँभो नजाने? लु
होइन जुकाले के गर्दैन, कहाँ छ?
अम्मा
जु
होइन के गर्छ
कति तर्स्यो
जुगा भनेको
जुका? जुका
दुःख।
अनि जुगादेखि कहाँ तर्सेको?
ए यो हेर्नु यो दुःख।
जुका त निस्किहाल्छ।
ल हेर, जुगादेखि कहाँ तर्सेको?
यो
खै
मण्डलले भने जस्तो भाग भने जस्तो होइन,
म त के भयो बा सर्प पछि भयो भनेको त।
अब त म त डर।
केही हुँदैन बहिनी, केही हुँदैन।
सब जुगाले केही पनि गर्दैन।
केही पनि गर्दैन।
जुकासँग डराउने मान्छे पनि।
ए एकछिन खान्छ अनि
रोग खायो तपाईँको, सुन्नु न, तपाईँको रोग खायो।
पर्खन
खाएकै छैन,
खाएकै छैन
टोकेकै थिएन, ब्लड झरे भए चाहिँ हुन्थ्यो।
खानु चाहिँ खानु चाहिँ पर्थ्यो नि।
खाएकै छैन।
मलाई कतिपल्ट टोकेको छ जुकाले त, ब्लड झरेको पनि थाहा नपाएको मैले त, त्यस्तै टोक्छ
ए यसले त के
यो जुगा त
है।
हो।
के
खाना पाइ खान्छ।
यो चुना भेटेपछि
खान्छ खान्छ आफै झरिजाँदो रहेछ, मरिहाल्दो रहेछ नि।
के को मर्छ, ऊ ढाडिएर
मर्दैन नि
आत्तिने कामै छैन त, त्यसले
चुप्प बसिबस्छ नि, अनि पछि बच्चा काट्छ, फेरि मुखदेखि नै निकाल्छ बच्चा।
ए अनि त
यो। अब सकियो,
आत्तिने कामै छैन म्याम।
थोरै होइन भल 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 निस्किरहेको दुख्दा
बिचरा सकियो। अब यो
सक्यो नि स्कुल जानु होइन,
चुनाले सकिजान्छ नि, मरिहाल्छ नि यो
मर अङ्कल
खैनी खाएपछि त्यो चुनाले आँखा पल्टी जान्छ।
नुन चुना।
चुनाले नुनले।
ए रुन आँटेको मान्छे
काम दिँदैन रहेछ।
म चाहिँ सर्प पो भनेर
फलफुल तरकारी हामी आउने यहाँ लौरो बोक्नु परिरहेको छ।
हामी चाहिँ अब पुग्न लागिसकेको छौँ है। यस्तै छ बाटो, तल आउँदै हुनुहुन्छ अनि म यता छु। यस्तो छ। आमा कसरी हिँडेको? हाँ सँगै जानुपर्छ, हिँड्दै आएको, हिँड्दै आयो, सँगै जानुपर्छ जाँदा चाहिँ। खै बाटो कहाँ छ आउने त्यहाँ? बाटो कहाँबाट आयो त्यहाँ? तल देखिरहेको हाम्रो रवि बजार। आज चाहिँ बुद्ध जयन्ती। खालि तपाईँ चाहिँ सर यही सर मात्रै भन्नुहुन्छ,
मलाई कति घन्टा छुट्यो थाहा छ तपाईँलाई?
एकछिन छुट्यो भने त्यति गाह्रो हुन्छ। यता बाजे हुनुहुन्छ, यता डान्स ढोल, यो चाहिँ लिम्बू जातिहरूको ढोल नाच, अनि यता चाहिँ साकेला राईहरूको साकेला हुन्छ। अङ्कल
ए
आउँछ तपाईँ?
फ्रान्सको केटी पनि यता आएर बुलाकेर लाउनु थाल्यो। के यो यो केटी हो।
कहाँ छ खै, कहाँ हुन्छ? ए ए छोडिदिनु।
अनि अस्ति एउटा डुलाउने त्यहाँ हाम्रै छिमेकीको साली थियो, उसले तल खोलातिर डुलाइँदैछ। यो कहाँबाट आएको भनेको त फ्रान्सबाट आएको।
फ्रान्सबाट होइन?
ल thank you thank you very good भनिदिएको, हाँस्दै थियो।
बनाउनु चाहिँ बनायो, तर यो टाउकै यिनीहरूले बनाउनु सकेन।
टाउको अनुहार
यो ल ऊ तल माखिमको बाजेको जस्तो बनाएको अरे।
कमसेकम यस्तो खर्च गरिसकेपछि त अलिक
हो कि यस्तो बनाउनु पर्ने हो नि त। बढौँ न हौ, उनीसित जानुपर्छ।
छैन छैन, यो संसारमा नभएको बुद्ध।
संसारमा भएको जस्तो पनि यस्तो खर्च गरिसकेपछि चाहिँ अलिक राम्रो हुनुपर्छ।
यो कहाँ बुद्धको नि उता सुब्बा जस्तो देखिँदैछ।
सुब्बा त देख्यो।
यो तल कुरुम्बाको ठुलो पहिलाको सुब्बा, जिम्मेदार सुब्बा।
भावना म्याडम जन्तीको कस्तो म सिलाइरहेको छ त। पद पद
यो सांस्कृतिक झाँकीको यो बाटो राखेर चाहिँ लामबद्ध बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खोइ।
यस 2568औं बुद्ध जयन्तीको दिन अवसर पारेर यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 जरिबुटे डाँडामा 28 फिट लम्बाइको ढलौटको बुद्धको मूर्ति तथा पार्क उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस मिक्लाजुङ गाउँपालिका हार्दिक स्वागत गर्दछु। अब हामी यो निर्धारित समयभन्दा ढिला भइसकेका छौँ। अब उद्घाटन कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। यस बुद्ध पार्क उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष श्री अमरराज माखिमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
किन?
साथै अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरूलाई ब्याज वितरण गर्नको लागि हाम्रो म्याडमहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस बुद्ध पार्क उद्घाटन कार्यक्रमको लागि प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका प्रदेशसभा सदस्य, कोशी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका पूर्व मन्त्री माननीय इन्द्र आङ्मो मौसमज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विश्व शान्तिका अग्रदूत गौतम बुद्धको नवनिर्मित मूर्ति र बुद्ध पार्कलाई आज उद्घाटन विधिवत रूपमा उद्घाटन गर्न हामीलाई समय अवसर प्रदान भएको छ र अहिंसावादी र शान्तिको मार्ग लिएर विश्वभर चर्चित हुनुभएका गौतम बुद्ध, जसले विश्वभर मान्ने गरिन्छ, आज उहाँलाई एउटा देवताको रूपमा हामी मान्ने गर्दछौँ। उहाँका महान वाणीहरूलाई हामी अनुसरण गर्ने गर्दछौँ। त्यसैले हामीले सम्झने वातावरण मिक्लाजुङ गाउँपालिकाले ऐतिहासिक पहिचानको रूपमा रूपान्तरित गरेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो हामीले निर्माण गरेको बुद्धको मूर्ति 2076 साल असार मसन्तमा सम्झौता भएको थियो, जसको सङ्कल्प हाम्रा सदीय सभाध्यक्षज्यूले सुरुमै कार्यपालिकामा कुरा राख्दै गर्दाखेरि हामीले एउटा गौरवको आयोजना सुरु गरौँ भनेर हामी 74 सालमा निर्वाचित भयौँ। दोस्रो आर्थिक वर्षदेखि हामीले सङ्कल्प पुरा गऱ्यौँ र सङ्कल्प पुरा गरेर काम गर्दै जाँदाखेरि विविध बाधा अवरोधका साथ बुद्धको मूर्ति निर्माण गर्न सफल भएका छौँ। 2,93,21,367 रुपियाँ बराबरको लागतमा निर्माण सम्पन्न भएको यस बुद्धको मूर्तिलाई प्रदेश सरकारको सहयोग 1,51,50,000 सहयोग प्राप्त भएको थियो। साझेदारी लागत निर्माण भएको यो मूर्तिको सहजीकरणको लागि बजेट व्यवस्थापनको लागि आज हाम्रो कार्यक्रमको प्रमुख आतिथ्य गर्नुहुने प्रमुख अतिथि माननीय पूर्व मन्त्री आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोज्यूले हामीलाई सहयोग र साथ दिनुभएको थियो। उहाँको सपोर्टले आज यो मूर्ति स्थापना गर्न सफल भएका थियौँ र हाम्रो पालिकाको तर्फ लगानी 1,41,71,367 रुपियाँ लगानी भएर 2079 साल दशौँ महिना 30 गते अर्थात् माघ 30 गते योजना सम्पन्न गरेका छौँ र आज विधिवत रूपमा हामीले उद्घाटन गरेका छौँ।
ए खोइ यहाँ मिसहरू हुनुहुन्छ, हाम्रो अफिसको मिस, अनि अर्को त्यही हाम्रो अफिस अगाडिको पसलको दाइ। नमस्ते। अनि भर्खर भर्खर भन्दा हिँड्दै आएको हामी त। अँ कति राम्रो राम्रो भएर आउनुभएको अनि। सुच्ची नानीमा आएको, किन आएको सुच्ची मान्छे चाहिँ?
म यस्तै हो भन न,
म यस्तै हो,
भोलि हेर्नुपर्छ। ए आउनु भएको छ?
सबै आएको छौँ नि।
ए आशाहरू पनि हिँड्दै नै जुन चाहिँ आज नआएको हो।
अँ हिँड्दै आएको। अँ हामी अनिल दाई, म अनि को को हिँड्दै आएको। कता भिडियो गर्दै हुनुहुन्छ? को छ, कति आउनुभयो? यहाँदेखि जाँदा हुन्छ। कतिखेर आउनुभयो? नाच्नुहुन्न? अघि दिदीलाई देखाइरहेको थिएँ, धनुषा दिदीलाई चाहिँ। ए हो, टोलीहरू। हेलो, कति राम्रो ए निकालिरहेको छु त।
अघि जानुपर्ने।
हान न, हान न। ए दिदी जुत्ता नखोली दिँदैन होला अनि। हुन्छ। खै डान्स छैन, नाच्नु पर्दैन खै सिस्टरको। ए नाच्नु पर्छ नि। ल यहाँ चाहिँ पैसा। खै दिदीहरू फेरि? ए म्याडम, किन यस्तो तपाईँ दुखी? सरले झन् धेरै मिठो मिठो किनेर छोडिदिनु भएको छ अरे त।
अनिल दाइ र म चाहिँ राउन्ड हान्नतिर क्या पुरा।
तपाईँ थियो तपाईँहरू भर्खर आएको
थुप्रो छौँ तर हामी 3 ट्याक्सी आएको।
हो र?
खाना खाने ठाउँ नभएर आएको हामी त।
ल कुन हामी चाहिँ सकेको अब।
ल
यस दाजु भर्खर।
थिएँ हौ नयाँ लान्थेँ ल।
उतै अरे।
अलिक पर टर्निङपट्टि
लु जाउँ न त, अब जाउँ।
भाषण सासन खल्ली बल्ली
हिँड्छन् हिँड्छन् मान्छेहरू पनि।
कान्छीहरू अलिक बिस्तारै ल।
अघि बुद्धको बारेमा सुनिहालेँ, अब जाउँ।
मदन सर
हजुर हजुर हजुर, हेलो
के छ?
हजुर सर, बिचरा
साह्रै
नमस्ते नमस्ते।
धमाधम हुनुहुन्छ नि हौ आज।
अहिले एकछिन
साह्रै बिजी, साह्रै बिजी हुनुहुन्छ
होइन
समाउनै पर्ने कन्डिसन, बहिनीहरू अघि आउनुभएको थियो सबैजना।
तपाईँ। त्यही त
हजुर, अघि आयो, यो फर्किन आँटेको सर हामी।
हुन्छ सर,
सानो काम पऱ्यो।
साह्रै बिजी हुनुहुन्छ त्यो त अघिदेखि। ए ठिक छ,
नानी पनि फेरि समाउनु भ्याइरहनु भएको छ।
फर्किनु भयो कि कता जानु? ए छिमेकी मान्छे मात्रै भयो।
अन्त म त खोइ
यस्तै रहेछ। अन्त मामसहरू जानुभएको हो कि के हो? ऊ मामसहरू
तपाईँलाई फोन मैले 20-25 चोटि गरेँ।
मेरोमा आयो फोन अनि अनि के त
के आउँछ? के गर्नु भएको छ?
किन फर्किनु आँट्नु भएको कि?
फर्किने भएको?
अँ हामी त फर्केको अब। कतिखेर आउनुभएको? ए ल बिस्तारै होला। हामी फर्क्यौँ है अब।
यो पनि देखाउनु न अनि व्यवस्था छ भनेर।
पुरुष देखिरहेको छ यहाँ, पुरुष लेखिरहेको छ, कहाँ छ लेडिज चाहिँ फेरि? ए
महिलाको पुरा पोस्टर बनाइदियो पो छ त फेरि हेयर स्टाइल सहित।
राम्रो छ त अनि।
चिन्छन् होला नि त हौ दाइ त्यति त।
यहाँ हो हाम्रो पसलहरू चाहिँ
नानीसँग लड्दा त कुट्नु पर्ने अरे कि तिनीहरूलाई।
सुनदेखि नुनसम्म पाउँछ अरे त हो। ओ त्यो हेर्नु न जोडी ट्याटाडी दिनुहुन्छ। ए जाँड खाउ न।
जे पायो त्यो बदाम चाहिँ खाँदा हुन्थ्यो क्या, बरु हिँड्दै हिँड्दै खाने चित्त। अरू हेरी त के खानु र, अरू त सबै धुलो र मैलो मात्रै।
कहिले खानु भएको छ र? कहिले खानु भएको छ म्याडम?
पानी पनि चक्को दिनु कि अनि चटनी छ त्यसमा के दिनु चटनी किसी तरह लाए सब
पानी खाने म। क्या है? के
तातो तातो
ऊ म्याडमलाई दिनु है अलिक धेरै। हामी चाहिँ अब बुद्ध जयन्ती उभौलीबाट फर्कँदैछौँ।
हाम्रो चाहिँ पूर्व जयन्ती पश्चिम जयन्ती सकेको
यता हाम्रो म्याडमको चाहिँ अलिकति मुड खराब भएको छ।
यस्तो खोजेको होला है मान्छेले।
होइन हौ म्याडम, यहाँ चाहिँ यता हेर्नु त, उयो हेर्नु त, थाहा भइहाल्छ नि। यस्तै छ। म चाहिँ एकछिन लिएको थिएँ, 10-12वटा लिएको थिएँ, अब एउटा बाँकी छ।
त्यो त फेरि न म भन्छु अरूको एकछिन चोरेर खाएर कति न
चोर जस्तो लाग्छ अनुहार हेरौँ त है, चोर जस्तो लाग्छ।
माचो चोरको पनि राजा
हजुर म्याडम के भयो अरे? ए नरिसाउनु न।
चोरको के भनेको क्या खाने खाने गरी हिँड्यो।
बाइकहरू भिरै भिर।
हाम्रो सर चाहिँ आउनु भएन म्याडम?
अघि आयो अरे
ओहो सर
ओ
उहाँवाला सर अघि अघि हिँड्नुभयो नि।
नमस्कार। अनि सन्चै हुनुहुन्छ सर?
ठिकै छ, के आइत बस्नुभएको अनि?
होइन यहाँ पर्खिँदा अरे आउँदै हुनुहुन्छ कि सर, मान्छे पो लगेर जानुपर्ने भयो नि सर।
ए हो ल, हामी चाहिँ लागेको। ल ल हामी त हिँड्दै आएको नि।
ए हुन्छ सर, गाडी नल्याउनु भयो?
ल हामी हिँड्दै आएको मान्छे हो बिचराहरू। यो चाहिँ हाम्रो फागुनन्द गुरुको सालिक हो। एन्ड हामी चाहिँ अहिले कहाँ छौँ भनेदेखि ठ्याक्कै हामी अब अघि यहाँनिर जुन बुद्धको सालिक देखिरहनु भएको छ, हामी यहाँबाट आएको हो। तल बजार, यो बजारदेखि हिँड्दै हिँड्दै आएको हो। यो चाहिँ रवि बजार भन्छ। कस्तो लाग्यो त बुद्ध पार्क?
बहुत राम्रो लाग्यो।
बुद्धको उद्घाटन आज
आज थियो, आज सबैजना साथीभाइसँग मिलेर आइयो, रमाइलो भयो।
रमाइलो भयो है।
हजुरहरूले साथ दिनुभयो, उठाउनु भयो, जगजगाइदिनु भयो, हामीलाई पनि मजा आयो।
त्यही त है।
मन के कसो भए पनि अब यसो यात्रा बहुत राम्रो। सब।
टोक्दै म त भयो
त्यो भिडियो बनाउनलाई हो भने हात थाप्नु पऱ्यो कि परेन? ऊ चेन्ज छु नि म अहिले, नत्र फेरि यत्रो भिडियो बनाएको छ यत्रो बेरसम्म छिटो त्यो बन्ने भिडियो।
ल बनिरहेछ त। ल आया म्याडमले आज मुटुमा ढुङ्गा राखेर बदाम खुवाउनु भएको छ है।
लु आशा मेरो ठाउँ त भाँच्यो नि गर्ने।
नमुना मात्रै हो भनेर के लास्टमा
यो माथि देखिरहनु भएको दृश्य चाहिँ बेहुली ढुङ्गा हो।
जानु न,
यसको पनि आफ्नै कथा छ होइन। अब म यहाँहरूलाई देखाउने
हामी त जाँदैन।
जाउँ न, जाउँ के भयो त?
छु बेहुली ढुङ्गाको।
आशालाई बोकेर लाने भए जाने अरे, नत्र नजाने अरे सर।
को आशा भनेको चिन्दिनँ म त।
मिठो हामी त जाँदैनौँ।
आउनु अनि। हेलो भाइ, के छ, कस्तो लाग्यो अनि?
दाइको युट्युबमा च्यानलमा सब्सक्राइब के छ तपाईँको नाम?
गरिदियो अनि अस्ति प्रेम देवान छ अनि।
बेहुली लिएर चाहिँ जन्ती आउँदै गरेको। अब उहिलेको जमाना चाहिँ अहिले चाहिँ
हजुर
सोध्नु पर्यो नि त पहिले चाहिँ।
लोकन्दी हिँड्ने चलन थियो होइन।
हजुर।
त्यतिखेर चाहिँ अब बेहुली मात्रै हुन्थ्यो, अरू सबै केटाहरू हुन्थे। अनि ऊ चाहिँ एकचोटि अब बाहिर जाने भनेर सर्ट जाने भनेर चाहिँ फुत्त निस्केको, बेहुली त्यतिकै आउनु भएन अरे। अनि भरे खोज्दाखेरि त्यतिकै त्यतिकै भेटेन, त्यतिकै जन्ती फर्के। अनि त्यसको पछि आएर हेर्दाखेरि चाहिँ बेहुलीको रूपमा ढुङ्गा भेटेको अरे भन्ने मैले सुनेको।
ए भन्नु सत्य कथा नै रहेछ है यहाँ।
त्यही चाहिँ।
स्याम नि हौ।
हुन्छ, धन्यवाद तपाईँलाई है।
हस् त ओके।
हस् त। यो ठाउँ चाहिँ जुन चाहिँ पहिलाको कथा अनुसार चाहिँ यहाँ बेहुलीलाई लिएर जाने क्रममा चाहिँ यही ठाउँमा ठ्याक्कै हराएको भन्ने एउटा पुरातात्विक कथा छ भनौँ न, एउटा सत्यता। त्यही भएर चाहिँ यो ठाउँलाई चाहिँ बेहुली ढुङ्गा भन्ने गरिन्छ। के बा
जाँदैछु हामी सबै।
बोजू, हामीले चाहिँ हाम्रो बेहुली भेटाइसक्यौँ है।
ल ल भाइ, यस्तै जोडी हुनु है अब।
खै अब खै खै कता बेहुली चाहिँ कता छ खै थाहा छैन।
भेटाउनु तिमीहरूले। हेर बुढा पाखाको त आशीर्वाद लाग्छ पो त। जोडी सलामत रहे भन्ने आशीर्वाद आइसक्यो।
त्यो हिन्दीबाटै दिएको उहाँले चाहिँ।
अनि पुरै हिन्दीबाट
ल बिस्तारै ल भाइ। ल हामी चाहिँ अब हिँड्दै हिँड्दै गएर रविको छेउछाउ आइसकेका छौँ है। अब यस्तै छ। अब यहाँ केटाकेटी डराएर हिँड्नुपर्छ अगाडि, के गर्नु गाह्रो छ। आफू चाहिँ फेरि खुट्टा समस्या हुँदा पनि हुँदा हुँदै पनि हेर्नु न नानी बाबुहरूले डराएर हिँड्नु परिरहेछ अगाडि, दुईजना नानीहरू यस्तै छ है। ए सर फर्किनु भयो? हुन्छ।
अघि गीत बजेको सुन्दा
फाइनली हामी चाहिँ अब ठ्याक्कै रवि नजिक पुगिसकेको छौँ। बादरमुखी हो यता। अब मिसले चाहिँ ऐसुली खाँदै हुनुहुन्छ है। के छ अनि तपाईँको?
ए मेरो खबर एकदम ठिक छ।
हो ठिक छ।
अनि तपाईँको यात्रा कस्तो रह्यो त? तपाईँको सुनौँ न अनुभव।
यात्रा त मेरो बिजोग छ, घोडाको लिगामेन्टले गर्दाखेरि समस्याले गर्दा ओह्रालोमा हिँड्नै हुँदैन मलाई त।
सेम प्रब्लम मलाई पनि छ।
उकालोमा चाहिँ फेरि म चलिदिन्छु कि ओह्रालोमा चाहिँ।
न तराई बसेको मान्छे न मलाई ओह्रालो हिँड्न हुन्छ न उकालो हिँड्न हुन्छ, दुइटैमा गाह्रै छ। त्यही त हो। गुरुमाको पनि एक्सन त्यही ऐसेलुले नै होला।
उहाँको होइन, अहिले अघि बदामले हो उहाँको त।
यति रमाइलो नगरी हिँड्नै सकिँदैन। अनि अघि त मलाई त लट्ठीले तान्नु परेको त उकालोमा कम्ता गाह्रो।
तान्नु तान्नु तान्नु।
एकजना अङ्कल हुनुहुन्थ्यो, तानेको ताने उकालोमा।
पहाड आउनुभन्दा अगाडि अहिलेसम्म आधी घन्टा पनि हिँडिएको थिएन।
प्रमिस क्या, मैले पनि त हिँडेको थिइनँ त।
हेलो
जहाँ पनि बाइक, साइकल थियो, पछि बाइक, कहिले हिँडिएको
ल बिस्तारै जाने गर्नु ल।
तर म त बिहे भइवरी 5 वर्ष पहाडमै बसेर पनि कहिले यसरी हिँड्नु परेको थिएन क्या।
हो र? अनि जानु भएको थिएन उता?
I mean यस्तै बजारमा घर थियो नि त।
ए बजारमै घर थियो।
होइन, तर ग्रुपमा रमाइलो हुन्छ।
अँ क्या त्यस्तो थियो नि त।
म्याडम दिनुपर्छ यतिको त।
यहाँ अर्को सूचना छ है, रमेश सरको मिसेस मिसिङ छ।
त्यो लट्ठी चाहिँ किन बोकेको? अब त पहाड छैन क्या, घर गएर आगो बाल्ने हो क्या।
हो र?
रमेश सरलाई दिनुपर्छ यसलाई, सरको मिसेस मिसिङ छ।
सरको म्याडम मिसिङमा हुनुहुन्छ।
ए अँ त सर चाहिँ सानोमा खेलिन्थ्यो नि हामी, यसो गरेर लट्ठी कुरेर पारेर त्यस्तो गरेर खेल्दै हुनुहुन्छ।
विवेकको घर गइरहेको हुन्छ।
भनेर बोक्नु भएको रहेछ।
बाटोमा जङ्गली जनावर आयो भने के गर्नु भने लट्ठी चाहिन्छ नि त।
आम्मामा
ऊ अगाडि आइसक्यो त।
सरको घरमा पनि
आइसक्यो है,
जङ्गली जनावर अरे भगवान्।
भगवान्को कुरा हो।
सरको त फेरि गृहिणी छैन।
त्यही त है सर।
ल
कति बजी अघि माथि चढ्नुभयो तपाईँहरू?
हामी यहाँबाट हिँडेको 10:20मा अनि माथि पुग्दा चाहिँ 12:05मा पुगेको हामी।
ए छिटै रहेछ नि त। हामी त अनि यहाँदेखि 11:30मा हिँडेको बल्ल।
म चाहिँ सुरु सुरुमा होइन रवि आउँदाखेरि एक्लै हुन्थ्यो नि त, अनि जहिले म यहाँ आएर बस्थेँ क्या यो डाँडामा। यो चाहिँ एकदमै अब हुन्छ नि एक तरिकाको मलाई, मेरो लागि चाहिँ साथी, मेरो लागि चाहिँ डाँडा टावर जस्तै हो। रविमा सुरु सुरुमा आउँदाखेरि चाहिँ म यहाँ एक्लै बस्थेँ क्या, अनि तल तल हेर्थेँ भ्यू यहाँदेखि।
हामी यताबाट जान्छौँ, तपाईँहरू त्यताबाट जानुहोस् ल।
हाँसेर जानु न म्याडम चाहिँ के साह्रो रिसाउनु।
हाई बाई। हाई अनि बाई।
होला त बुद्धलाई जय हो।
जय
बुद्धको मूर्ति
बुद्धको मूर्ति त्यहाँ कुहिरो लागेको ठाउँमा शीतल बनाइदिएको रहेछ।
शीतल भयो। एकछिन हामी छुट्यौँ नि त, 5 मिनट दुई चार मिनट हामी सँगै अगाडि हिँड्यौँ नि त, निकै हाँसी मजाक छ।
अँ त्यही त, हामी चाहिँ फाइनली रवि आइसकेका छौँ है दाइ।
आइसक्यो। हजुर, फाइनली रवि बजारमा आइपुग्यो।
अनि फाइनली कस्तो लाग्यो दाइ अनि आज यसो हामीसँग भाइहरू छोराहरू जस्तो मान्छेहरूसँग घुम्दाखेरि डुल्दाखेरि आनन्द आयो है?
आजको रमाइलो धेरै। हजुर, एकदम आनन्द आयो, साथी जस्तो हो।
अँ त्यही त। फेरि मेरो पनि साथीहरू फेरि अब ठुल्ठुलो मान्छे छन् क्या, अब हुन्छ नि आफ्नो एजको त खासै कमै छ, तपाईँहरू जस्तै मेरो साथीहरू।
हजुर, अब यस्तो छ, अब हामी सिनियर भए पनि कुराको यो हुन्छ नि त,
त्यही त,
आदान प्रदान हुन्छ, अनुभव छ, सेयर गरिन्छ। अहिलेको जेनेरेसनको कुरा तपाईँहरूबाट हामीले सुन्नु चाहन्छौँ, ताकि हाम्रो पनि ज्ञान योमा दिन्छु नि त आफ्नो बालबच्चालाई।
त्यही त,
यसो ओहो समय साल यस्तो रहेछ,
त्यही त।
मजा आयो, आनन्द आयो।
सो गाइस आजको भिडियो यति नै भन्दै आजको भिडियोलाई ब्लगलाई हामी यहीँबाट अन्त्य गर्न चाहन्छौँ। सो गाइस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो भन्ने आशा गरेको छौँ र माया सपोर्ट गरिदिनु हुन्छ भन्ने आशाका साथ आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्छौँ।
जय गौतम।